जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। अर्को भिडियोमा पनि तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस प्रस्तुत गर्नेछु। आज नेप्से 45 अङ्कले बढ्यो भने कारोबार पनि 8.3 अरब भन्दा माथिको भएको छ। हिजोको तुलनामा आज नेप्से पनि बढेको छ, कारोबारको रकम पनि बढेको छ। तपाईहरु चार्टमा हेर्न सक्नुहुन्छ, यो बोलिङ्गर ब्यान्डबाट हेर्दा चाहिँ यो अप्पर ब्यान्डबाट सेल सिग्नल दिएपछि लोवर ब्यान्डमा आएर मार्केट फर्किन खोजिरहेको छ। यो चाहिँ अहिले 2838 मा चाहिँ मिडल ब्यान्ड हुन्छ। यदि भोलिको दिनमा यो 2838 भन्दा माथि मार्केट लाग्यो भने यो चाहिँ बाई सिग्नल हुन्छ। यसले चाहिँ मार्केटमा करेक्सन सिद्धिएको भन्ने सम्भावना हुन सक्छ। तर यदि यो 2838 मिडल ब्यान्डबाट मार्केट माथि जान सकेन र फर्क्यो भने फेरि करेक्सन कन्टिन्यू हुने सम्भावना पनि रहन्छ। तपाईहरुले यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्नुहोला, अहिले 2838 मा छ। यो लेभल क्रस गरेर गयो भने मार्केट फेरि यो अप्पर ब्यान्डसम्म जाने सम्भावना हुन्छ, जुन चाहिँ 2986 को लेभलमा छ। त्यो भएर मिडल ब्यान्ड एकदम महत्त्वपूर्ण छ, भोलिको दिनमा त्यो हेर्नुहोला। एमएसिडीमा अहिले पनि सेल सिग्नल छ, तर बिस्तारै हिस्टोग्राम चाहिँ घट्दै गएको छ। यसले चाहिँ अलिकति मार्केटमा फेरि सेलरहरू हाबी हुने प्रवृत्ति कम भएको भन्ने सम्भावना हुनसक्छ। यो हिस्टोग्राम हरियो भयो र यहाँ बाई सिग्नल दियो भने फेरि पोजिटिभ सङ्केतहरू आउन सक्छ। तर अहिले पनि एमएसिडी चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुँदै गएको छ। आरएसआई पनि अहिले फर्किँदो क्रममा रहेको छ, तलबाट बढ्दो क्रममा अहिले 50 मा आइपुगेको छ। यदि यो चाहिँ 60 भन्दा माथि गयो भने फेरि एउटा अप ट्रेन्ड कन्फर्म हुन्छ। यो तिनवटा इन्डिकेटरमा तपाईहरुले मार्केट के हुँदैछ भनेर हेर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर मार्केटमा चार्टबाट हेर्ने हो भने मैले तपाईहरुलाई बारम्बार के कुरा गरेको थिएँ, 2800 भन्दा तल चाहिँ हाम्रो बाइङ एरिया होइन, 2800 भन्दा माथि चाहिँ हामीले बाई नगर्ने, यो तल आउँदा केही केही हामीले बाई गरिसकेको छौँ। अब यो सेयरहरू चाहिँ हामीले लगभग एउटा 2860 को यो एउटा महत्त्वपूर्ण पोइन्ट त रहन्छ, तर पनि यो सेयर हाम्रो टार्गेट चाहिँ 3000 मा गएर सेल गर्ने भन्ने हुन्छ। अब फेरि घटेर 2800 भन्दा तल आयो भने हाम्रो फेरि बाइङ रणनीति रहन्छ। हामीले चाहिँ पहिला पनि बारम्बार कुरा गरेका थियौँ, मार्केट घटेर आउँदाखेरि अलि तल आउला, यो ग्याप फिल गर्न आउला र यो ट्रेन्ड लाइन चाहिँ ब्रेक नगर्ला भन्ने हाम्रो एनालाइसिस थियो। लगभग भएको पनि त्यस्तै छ। घटेर आउँदा यो ग्याप पनि फिल गर्यो, यो ट्रेन्ड लाइन पनि ब्रेक गरेन र 2800 भन्दा तल हाम्रो बाइङ रेन्ज थियो, त्यसमा बाई गर्नलाई दिनहरू पनि पर्याप्त दियो। अहिले मार्केट फेरि 2800 कटेर गएको छ। भोलि बोलिङ्गर ब्यान्ड कटेर गयो भने मार्केटको अप ट्रेन्ड कन्फर्म हुन्छ र जसले चाहिँ फेरि 3000 मा हामीलाई सेलिङ पोइन्ट दिने सम्भावना रहन्छ। 3000 मा सेल गरिसकेपछि फेरि हामी करेक्सन कुर्छौँ र यही ट्रेन्ड लाइनको आसपासमा अथवा 2800 को आसपासमा फेरि हामीले नयाँ बाई गर्छौँ। आजको दिनमा मार्केट बढ्नको लागि चाहिँ यो युद्ध विरामले पनि महत्त्वपूर्ण भूमिका खेल्यो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, तेलको मूल्य चाहिँ लगभग 60 डलरको आसपासमा भएको तेलको मूल्य लगातार युद्धपछि बढेर 100 भन्दा माथि 112 भन्दा माथि पुगिसकेको थियो र आजको दिनमा मात्र चाहिँ तेलको मूल्य 15%, लगभग 14% अहिले पनि खसिरहेको छ। लोमा त 15-16% पनि पुगेको थियो, तर पनि अहिले पनि 14% खसिरहेको छ। यसले गर्दा चाहिँ भविष्यमा तेलको आपूर्ति सहज हुने हैन, मूल्य पनि अलिकति घट्ने, युद्ध विराम पनि भएको छ। युद्ध विराम टिकिरह्यो भने अर्थतन्त्रमा अलिकति सामान्य राम्रो पोजिटिभ गतिविधि देखिन सक्छ। र त्यसको साथसाथै डलरको मूल्य पनि आजको दिनमा घटेको छ। डलरको मूल्य घटेपछि हाम्रो चाहिँ आइसीको सँग डलरको कम्पेरिजनमा हामीलाई अलिकति सहजता भएको छ। यसले गर्दा सुन चाँदीको मूल्य चाहिँ आज बढेको छ। सुनको मूल्य बढ्यो होइन, लगभग 1.7% बढ्यो भने चाँदीको मूल्य 5% बढेको छ। यो हिसाबले इन्भेस्टमेन्टको विश्वभरिको सेयर बजार पनि बढेको छ, नेपालको पनि बढ्यो। इन्भेस्टमेन्टको लागि चाहिँ वातावरण राम्रो भइरहेको छ। यो चाहिँ हामीले युद्धको विराम र अहिले नेपालको नेप्सेको चार्टले पनि देखाउँछ। तपाईहरू पनि सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि तपाईहरूलाई चाहिँ महत्त्वपूर्ण ज्ञानको आवश्यक पर्छ। सेयर बजारसँग सम्बन्धित ज्ञान लिनको लागि तपाईहरू क्लास लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन र फिजिकल क्लासहरू चाहिँ सोमबारदेखि सुरु भइरहेको छ। अनलाइन क्लास हाम्रो बेलुका 8 बजेदेखि हुन्छ भने फिजिकल क्लास दिउँसोको 12 बजे र बेलुकाको 5 बजे हुन्छ। क्लासमा जोइन गर्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। अर्को भिडियोमा तपाईहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। आजको भिडियोमा हामी साहस ऊर्जाको चाहिँ एनालाइसिस गर्न गइरहेको छौँ। साहस ऊर्जा चाहिँ 4.5 अरबको पेड अप क्यापिटल भएको एउटा ठुलो हाइड्रो पावर संस्था हो। यसमा चाहिँ अहिले रिजर्भ पनि एकदमै स्ट्रङ छ, 3.2 अरब बराबरको रिजर्भ छ। लगभग क्यापिटलको भन्दा अलिक कम छ, तर पनि रिजर्भ एकदमै राम्रो भइसकेको छ। र यसले चाहिँ बत्ती बिक्री गरेर आउने आम्दानी रिभिन्यू पनि यसपालि बढाएको छ। धेरै त बढेको छैन, 5% भए पनि आम्दानी बढाउनु चाहिँ हामीले सुखद कुरा मान्छौँ।
नेट प्रोफिट पनि 27%ले बढेको छ। इपिएस पनि अलिकति बढेर अहिले 39 भएको छ। बुक भ्यालु थोरै घटे पनि 170को एकदमै राम्रो बुक भ्यालु छ। मुख्य यसको बिजनेस भने बत्तीको बिजनेस हो जुन चाहिँ बढेको छ हैन। क्यापिटल पनि बोनसको कारणले अलिकति बढेको छ भने तपाईको प्रोफिट मार्जिनहरू पनि राम्रै छ, इपिएस बुक भ्यालु राम्रै छ। हामीले यसलाई तुलनात्मक रूपमा राम्रो हाइड्रो पावरहरूमध्ये लिन्छौँ। अब तपाईँलाई यसमा डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले 2 साल डिभिडेन्ड दिएको छ। पहिलो साल 8% दियो भने दोस्रो साल 22% दिएको छ। आउने साल पनि तपाईँले 10 देखि 20%को आसपास डिभिडेन्ड दिने सम्भावना हुन्छ। फाइनेन्सियल्ली राम्रो कम्पनीको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। अब हामीले चार्टमा गएर यसको इन्ट्री गर्ने, एक्जिट गर्ने प्राइस हेर्ने हो भने रिसेन्ट यो चाहिँ 640बाट घट्न लागेको थियो र घट्दा धेरै घटिसकेको चाहिँ छैन। तपाईहरूले यसमा बाई गर्न चाहनुहुन्छ भने अलिकति घटेर तल सपोर्टको रेन्जमा 540को आसपास आयो भने बाई गर्न ठिक हुन्छ। 535 भन्दा तल यो लास्टको स्विङ लो हो, यहाँ घटेको थियो। 535 भन्दा तल स्टप लस हुन्छ भने तपाईँलाई 540 545को आसपासमा बाई गर्नु पर्यो। त्यसपछि 640मा 100 रुपियाँ जतिको प्रोफिट हुनसक्छ। 640मा हाम्रो प्रोफिट बुकिङ। अहिले चाहिँ यो माथि माथि बस्न खोजेको छ। यो माथि माथि चाहिँ मैले बाई गर्न रेकमेन्ड गर्दिनँ। यहाँबाट ब्रेकआउट भयो भने पनि रिस्की बाई हुन्छ। अल टाइम हाईमा प्राइस छ होइन, यहाँबाट ब्रेकआउट गयो भने अल टाइम हाई प्राइस हुन्छ। नेपालको मार्केटमा चाहिँ अल टाइम हाई प्राइसमा रेजिस्टेन्समा बाई गर्नु रिस्की हुनसक्छ। हामीले चाहिँ अलिकति करेक्सन भएर डिमान्ड जोनमा आयो भने मात्र इन्ट्री गर्नको लागि मैले रिकमेन्ड गर्छु। र मेरो रिकमेन्ड अनुसार तपाईँहरूले कारोबार गर्ने चाहिँ होइन, आफूले पनि थप रिसर्च गर्नुहोला, आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला। तपाईँहरूको पैसा हो, पैसा गयो घाटा भयो भने तपाईँहरूलाई हुन्छ, कसैलाई जिम्मेवार बनाउन पाइँदैन। त्यो भएर आफूले रिसर्च गरेर मात्र लगानी गर्नुहोला भनेर भन्न चाहन्छु। अनि तपाईँहरू सिकेर लगानी गर्न चाहनुहुन्छ, क्लास लिन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास चाहिँ सोमबारदेखि सुरु भइरहेको छ। अनलाइन र फिजिकल क्लास जोइन गर्नको लागि मलाई भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ। अर्को भिडियोमा कुन स्टकको स्टक एनालाइस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।